वास्तवमा तपाईहरु हाम्रा इस्यु भनेको कोहलपुर नगरपालिका हामीले सधैँ भन्ने गरे जस्तै यो एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको छ। पश्चिम नेपालकै एउटा प्रवेशद्वारको रूपमा रहेको छ। यहाँ अथाह सम्भावना छ, यहाँ विकासका अथाह सम्भावना छन् र मैले कोहलपुरलाई बुझ्ने गरेको कोहलपुर जुन छ तपाईको यसको विकासको गति भनेको आफै आफ्नो हिसाबले बढेको अवस्था, सुस्त गतिमा बढेको अवस्था छ। यसलाई कुनै पनि राजनीतिक दल र राजनीतिक चाहिँ विरुद्धबाट त्यति ध्यान नदिएको अवस्था पनि हो र हाम्रा विभिन्न प्रयासका बावजुद हामी ठुला प्रोजेक्टहरू अथवा उद्योगहरू वा चाहिँ करिडोर, औद्योगिक करिडोर वा चाहिँ औद्योगिक क्षेत्र वा चाहिँ तपाईँको त्यस्तै ठुलो सिटी अथवा महानगर, उपमहानगर बनाउनु पर्ने पूर्वाधार निर्माण पनि हामी अत्यन्तै पछाडि छौँ। जस्तो उदाहरणको निम्ति एउटा सिटी हल हामीसँग आज एउटा सिटी हल पनि नरहेको अवस्था छ। यद्यपि डिपिआरबाट त अन्तिम चरणमा छ, त्यो बजेट केन्द्रले त्यसलाई बजेट सुनिश्चित गर्न नसकेर अलपत्र परेको अवस्था छ। हामीलाई नगर विकास समितिले एक बिघा जग्गा पनि उपलब्ध गराएको छ। त्यस्तै औद्योगिक क्षेत्र चाहिँ हाम्रो कुन हो नि, एउटा सहर विकासको निम्ति, यसका सर्वाङ्गीण विकासको निम्ति, आर्थिक चाहिँ गतिविधिलाई चलायमान गर्न, रोजीरोटी प्रबन्धन गर्न, सिर्जना गर्न निम्ति औद्योगिक क्षेत्र वा पुँजी आकर्षित गरेर उद्योग चाहिँ स्थापना गर्नुपर्ने हो। त्यसको निम्ति कोहलपुर नगरपालिकाभित्र औद्योगिक क्षेत्र कुन हो, हामीले कहाँ चाहिँ त्यसलाई स्थापित गर्ने भन्ने अर्को कुरा रहेको छ। त्यस्तै अब यहाँका चाहिँ अवस्थित बसोबासी वा सुकुम्बासीका समस्याहरू यावत रूपमा छन्। तिनी समस्याहरू समाधान गर्न हाम्रो पार्टी अत्यन्तै चिन्तित छ। वास्तवमा भूमिहीन सुकुम्बासीहरू जो कोहलपुरका बासिन्दा हुन् उनीहरूलाई व्यवस्थित गर्नुपर्छ। उनीहरूलाई यदि सुकुम्बासी नै हुन् भने यथोचित ठाउँमा स्थानीय सरकार, सङ्घीय सरकार मिलेर तिनीहरूले व्यवस्थापन गर्नुपर्छ। अतिक्रमणकारी हुन् भने हटाउनुपर्छ, त्यसको क्याटेगोरीद्वारा अतिक्रमणलाई हटाउनुपर्छ भन्ने हाम्रो पार्टीको र मेरो मान्यता छ। र यसलाई अतिरञ्जित पाराबाट कतिपय ठाउँमा चाहिँ प्रस्तुत गर्ने गरिएको छ। जस्तो कोहलपुर 4 स्थित 6 बिघा जमिन जो सेन्ट्रल प्लाजासँग जोडिएको छ, करिब चाहिँ आजको मूल्यको हिसाबले गर्दा त्यहाँको चाहिँ जग्गाको 6 बिघा भनेको 600 कट्ठा जग्गा, 20 2500 लगभग 120 कट्ठा जग्गा, एक कट्ठा जग्गा 1 करोड मूल्य राख्दा 1 अरब 20 करोड सम्पत्ति, त्यो सम्पत्ति बचाउन भूमाफियाहरूबाट लड्दा हाम्रो पार्टी लडेको तपाईँहरूलाई थाहा नै छ। त्यसको पार्टीको अध्यक्ष र नेतृत्वमा रहेको हुनाले म त्यो कुरोको अगुवाई गरेको थिएँ, त्यसको मार्गनिर्देश नेकपा एमाले गरेको थिएँ। त्यस्तै अब अन्य अतिक्रमण हटाउन हाम्रो पार्टी हिजोदेखि लागेको अवस्था, कोहलपुरलाई राम्रो बनाउन लागेको अवस्था हो। तर हामीले गरेका राम्रा प्रयासहरूलाई मिडिया मार्फत त्यसलाई अतिरञ्जित हिसाबले प्रचारित गरियो। हाम्रो उद्देश्य, हाम्रो पार्टीको उद्देश्य कोहलपुर राम्रो बनाउनु बाहेक अरू केही पनि थिएन। हाम्रो उद्देश्य भनेको यहाँका सर्वहारा सुकुम्बासीलाई विस्थापित गर्ने डोजर लाउनु थिएन। तर भूमाफियाहरूले कता त्यसलाई डाइभर्ट गरिदियो भने खिलप्रसाद आयो भने डोजर लाउँछ, सुकुम्बासीलाई उठीवास लाउँछ भनेर प्रचार गरेको पनि देखियो। त्यसमा कतिपय हाम्रा कमजोरी पनि रहे, हामीले त्यसलाई चिर्न सकेनौँ। त्यो त वास्तवमा सुकुम्बासी अथवा अवस्थित बसोबासीलाई लखट्ने कुरो थिएन, अतिक्रमणलाई रोक्ने कुरो थियो। जस्तो एउटा कुरो तपाईँले सुन्नुभएको छ कि छैन, फकिरे थारूको नाममा 17 बिघा जमिन अहिले फेरि प्रोसेसमा, अदालतमा प्रोसेसमा गएर पूर्जा प्राप्त गरिसकेका मान्छेलाई विस्थापन गर्ने गरी मुद्दा भूमाफियाहरूले चलाएका छन् भन्ने कुरो सुन्दैछु। नगर विकास समिति त्यसको एजेन्डा आएको छ, जिल्लामा त्यसको मुद्दा चलिरहेछ। त्यसका पात्रहरूको हुन्, त्यसको खोजी हुनुपर्छ कि पर्दैन? कि त्यो एमालेको मात्रै अभिभार हो, त्यो काङ्ग्रेस माओवादी अन्य दल कोहलपुरभित्र रहनुभएको मान्छेको होइन र? यदि कोहलपुर राम्रो भने कसरी राम्रो बनाउनुहुन्छ? जहाँ चाहिँ अवस्थित बसोबासी छ त्यहाँ चाहिँ अब अतिक्रमण गरेर बसेको छ, उसलाई अतिक्रमणलाई प्रोत्साहित गर्ने हिसाबले चाहिँ काम गर्ने, अवस्थित भएको मान्छेलाई व्यवस्थित गर्छु भन्दा त्यसलाई डोजर लगाएर हटाउँछु भन्ने, हटाउँछ भन्ने, यस्तो खालको प्रचारलाई चिर्न जरुरी छ। र अब कोहलपुरलाई सुन्दर बनाउनको निम्ति अवस्थित बसोबासी वा चाहिँ भूमिहीनहरूलाई व्यवस्थापन गर्नु पर्यो वैज्ञानिक हिसाबले। अनि त्यसपछि जनताका दैनन्दिन जनजीविकासँग सम्बन्धित सवाललाई स्थानीय सरकार चाहिँ ले ध्यान दिएर अगाडि बढ्नु पर्यो र उहाँहरूले गर्ने हरेक रचनात्मक काम कोहलपुर समृद्धिको निम्ति वा यहाँ चाहिँ अन्य पूर्वाधार विकासको निम्ति उहाँहरूले गर्ने कामहरूमा हाम्रो पार्टी साथमा साथ रहन्छ। अनि भ्रष्टाचार, भूमाफिया वा चाहिँ हरेक प्रकारका अन्य विकृतिका विरुद्ध हाम्रो पार्टी खबरदारी गर्न चाहन्छ। हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र उहाँहरूले गर्ने हरेक राम्रा काममा हाम्रो पार्टीले साथ दिन्छ, सहयोग गर्छ र अगाडि बढ्छ। र म निकटतम प्रतिद्वन्द्वी र प्रतिपक्षी दलको कोहलपुरको नेताको हैसियतले निर्वाचित जनप्रतिनिधिहरूलाई सबैलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तर कोहलपुरको समृद्धि र विकासको आधारमा मात्रै उहाँहरूका मेरा सहकार्य हुनेछन्, अन्यथा त्यसको विपक्षमै हुनेछ र प्रतिपक्षको भूमिका निर्वाह गरिनेछ भन्ने तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। जस्तो कोहलपुरमा एउटा पूर्वाधार विकास एउटा महत्त्वपूर्ण कुरो, यहाँका बेरोजगारी समस्या समाधान गर्ने अर्को कुरो, रोजगारीलाई चाहिँ व्यवस्थित गर्ने अर्को कुरो र उद्योग व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने एउटा कुरो रह्यो। अनि कर छलीका तमाम समस्याहरू कोहलपुरभित्र देखिएका छन्। हरेक ठाउँमा भूमाफियाहरूले चाहिँ जग्गा बेच्ने तर त्यो यथेष्ट राजस्व नतिर्ने, 1 अरबको सम्पत्ति बेच्यो तर चाहिँ त्यसमा 10 लाख रुपियाँ राख्यो, अनि त्यो पैसा कहाँ जान्छ? त्यस्तो प्रकारले त जग्गा खण्डीकरणका समस्याहरू कोहलपुरभित्र छन्। भूप्रयोग नीति चाहिँ यहाँ लागू भएको छैन। त्यस्तै चाहिँ तपाईँको सडक यातायात गुरु योजना अनुसार काम भएको छैन, नक्सापासमा चाहिँ वैज्ञानिकरण छैन, विभिन्न कुराहरू छन्। यसले कालान्तरमा भोलि हाम्रा सन्ततिलाई जो एउटा अवस्थित र चाहिँ तपाईँको एउटा कुरूप सहरको रूपमा कोहलपुर विकास हुँदैछ, यो त कुरूप सहर विकास गर्नु हाम्रो लक्ष्य हो कि होइन? कसैलाई खुसी पार्नको निम्ति 4 मिटर बाटोमा जग्गा प्लटिङ गर्न दिनुहुन्छ कि हुँदैन? अनि खेतीयोग्य जमिन मास्न हुन्छ कि हुँदैन? कहाँको जग्गामा खेती गर्ने, कहाँको जग्गामा चाहिँ सहरीकरण गर्ने भन्ने नीति हुनु पऱ्यो कि परेन? यस्ता कुराहरू यावत समस्याहरू छन्। यिनी कुरामा उहाँहरू सकारात्मक हिसाबले लिनुहुन्छ, हाम्रो पार्टी उहाँहरूलाई साथ सहयोग गर्छ, अन्यथा त्यसको विपक्षमा जान्छ। अर्को दिगो विकासको परिकल्पनामा जानु पर्यो। अब स्थानीय सरकार दिगो विकासको परिकल्पना, न कि हावादारी पपुलर काममा मात्रै ध्यान दिनु भएन। अनि अर्को सामाजिक रूपान्तरणको सवालमा के हो नि भन्ने प्रश्न कुरो हो। दैनिक चाहिँ महिला हिंसा छ, आफ्नो चित्त नबुझेमा श्रीमतीमाथि टर्चर गर्ने, घरेलु हिंसा गर्ने प्रवृत्ति देखा परेका छन्। कोहलपुरमा यथेष्ट छ त्यो। अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ नि ज्येष्ठ नागरिकमाथि अपमान हुने कुराहरू छन्, दलितहरूमाथि अपमान हुने कुरा छन्, सामाजिक न्यायका सिद्धान्तहरू खण्डित भएको कुरो छ। यिनी कुराहरूलाई चाहिँ हामीले निस्तेज गर्नुपर्छ र यो दिशामा सामाजिक रूपान्तरणको दिशामा लक्षित वर्ग वा चाहिँ सीमान्तकृत वर्ग वा चाहिँ समाजमा पछाडि पारिएका, हेपिएका, चेपिया राज्यको चाहिँ विभिन्न अङ्गबाट पछाडि पारिएका जात जाति भाषाभाषीलाई मूलधारमा ल्याउनको निम्ति यो सरकारले के गर्छ त्यो पनि एउटा समीक्षाको विषय बन्नेछ भोलिको दिनमा। अनि राजनीति गर्दा राजनीति अलिकति धमिलोपन कोहलपुरभित्र देखिएको छ। उत्पत्ति वा चाहिँ तपाईँको नातागोताको आधारमा राजनीति गर्ने चलन छ, अत्यन्तै चाहिँ कोहलपुरको निम्ति अनिष्ट सिद्ध हुनेछ। मान्छे उत्पत्ति कहाँ भयो त्योसँग मतलब हुँदैन। आज हामी मार्क्सवादी दर्शन चाहिँ वा चाहिँ विश्व दर्शनका आधारमा हामी चल्छौँ। कोहीले गान्धीवाद भन्ला, कोहीले मार्क्सवाद भन्ला। हामी गान्धीवादी भन्ने गर्व गर्ने पनि नेपालमा छन्, वा चाहिँ हामी चाहिँ मार्क्सवादी भन्ने गर्व गर्ने मान्छे पनि छन्। तर विश्व दर्शनको आधारमा हेर्दा संसारमा आउने दर्शन अन्य देशबाटै चाहिँ प्रेरित छन्। चाहे चाहिँ तपाईँको नेपालको संसदीय परम्परा भन्नुहोस्, आजको चाहिँ युनाइटेड स्टेट वा चाहिँ संयुक्त अधिराज्य बेलायत वा चाहिँ तपाईँको युनाइटेड किङडम जो भन्छ ब्रिटेनको चाहिँ संसदीय लोक पद्धति मान्यताबाट हामी अगाडि बढेका हौँ, वा चाहिँ हामी मार्क्सिस्टहरू चाहिँ मार्क्सवादी सिद्धान्तका आधारमा अगाडि बढेका हौँ। हाम्रो आफ्नो भन्ने बौद्धिक सम्पदा कसैको हुँदो रहेछ, बौद्धिक सम्पदा विश्वको सम्पदा हुँदो रहेछ। त्यो बौद्धिक सम्पदाका आधारमा हामी दर्शनको हिसाबले मानव जातिको मात्रै विकासको कुरो गर्ने, दर्शनको हिसाबले कुरो गर्ने पार्टी भएको हुनाले अब यहाँ के देखियो भने उत्पत्तिका कुरा पनि देखिए। मेरो उत्पत्ति कहाँ हो त्यसको आधारमा राजनीति निर्धारण हुने हो भने असल व्यक्तिले त ठाउँ पाउने कुरो भएन, उत्पत्तिको आधारमा राजनीति गर्नु पर्यो। यो त एक प्रकारको अर्को चाहिँ एउटा क्षेत्रीयता, भेगीयता, भेगीय हिसाबले समाजलाई विखण्डन गर्न खोज्नु वा भेगीय हिसाबले मत प्राप्त गरेर विजय हुन खोज्नु यो समाजको निम्ति अत्यन्तै घातक र चाहिँ एकदम चाहिँ गलत कुरो छ। मैले देखिरहेको कि पछिल्लो चुनावको बेला धार्मिक हिसाबले चाहिँ धेरै चाहिँ रिहर्सल गरेको कुरो मैले सुनेँ, त्यो कति सत्य हो मलाई थाहा भएन। यदि त्यो नितान्तै घातक हो। राज्य भनेको अभिभावक कसैलाई चाहिँ कसम खुवाएर मत प्रभावित पार्नु गलत कुरो हो भने हाम्रो पार्टी त्यसमा सचेत छ। र अब आउने दिनमा चाहिँ यहाँको स्थानीय सरकारले गर्ने क्रियाकलाप राम्रो कामको निम्ति काँधमा काँध कदममा कदम मिलाएर हामी अगाडि बढ्छौँ र उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले गर्ने निरर्थक र गलत कामको विरुद्ध हाम्रो पार्टी चट्टानी अडान लिएर अगाडि बढ्नेछ र त्यसलाई प्रतिवाद गरेर सच्याउन बाध्य पार्नेछ भन्ने हाम्रो निष्कर्ष हो। हरेक प्रकारका विभेदको विरुद्ध हाम्रो पार्टी लड्ने पार्टी। कोहलपुरका जनता सिङ्गो चाहिँ अब लगभग झन्डै 57,000 मतदाता र त्यसमा आधारित जनसङ्ख्या जो 1 लाखभन्दा बढी चाहिँ कोहलपुरमा छ र 1 लाख जनसङ्ख्याको पक्षमा, जनताको पक्षमा उहाँहरूले काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। विकास भनेको कोहलपुर 11मा सिसी क्यामेरा लगाएर मात्रै होइन है। आज बाग्ला जमुनको अवस्था के हो, सिरा सिमरावाको अवस्था के हो, ढोडपुर ठाडाको अवस्था के हो, उढारपुरको समस्या के हो, खटिक जातिले कसरी चाहिँ आज जीवन व्यतीत गरेछ, वा चाहिँ दलित समुदायले चाहिँ मधेसी दलले कसरी समय व्यतीत गरेछ, गरिब विपन्न वर्गको मान्छे कसरी बाँचेको छ, सामाजिक मूलधारमा आउन चाहने विभिन्न जात जाति धर्म संस्कृतिलाई कसरी उहाँहरूले न्यायीकरण गर्नुहुन्छ, कसरी सामाजिक प्रभावीकरण गर्नुहुन्छ, यो प्रमुख प्रश्न, यक्ष प्रश्न हो। मान्छे पढ्नु एउटा कुरो, डिग्री प्राप्त गर्ने अर्को कुरो, सामाजिक शोध गर्ने अर्को कुरो, जनताको बिचमा गएर चाहिँ एउटा काम गर्नु अर्को कुरो। कोहलपुर विकास भने कोहलपुर 11लाई मानेर हुँदैन, कोहलपुर 2लाई मानेर हुँदैन, कोहलपुर 10लाई विकास गरेर हुँदैन। एउटा मुहार सफा गर्दैमा सम्पूर्ण शरीर सफा भन्ने कल्पना गर्न सकिँदैन। खुट्टामा चाहिँ फोहोर लाग्दै गर्दामा त्यो सम्पूर्ण शरीर सफा भयो भने त्यसलाई पूर्ण सफा मान्न सकिँदैन। म चाहन्छु कि खटिक बस्तीका तपाईँको चाहिँ तेली समुदायका ऐरहरू, यादवहरू, मधेसीहरू, मुस्लिमहरू, झन्डाको बस्ती, बेडनपुरको बस्ती, बेतनीको बस्ती, यस्ता बस्तीहरूमा विकासको प्रभाव देख्न चाहन्छु र उहाँका आयस्तरका कामहरू अगाडि बढाउन्। विपन्न लक्षित समुदायलाई वर्ग पक्षधरताका आधारमा वा गरिबीको रेखामुनि रहेका जनतालाई उनीहरूको आर्थिक प्रभावीकरणमा कुन सरकारले अगाडि बढाओस् र नीतिगत रूपमा त्यसरी अगाडि बढोस् भन्ने हाम्रो र हाम्रो दलको मान्यता छ, मेरो मान्यता छ। त्यो आधारमा उहाँहरूका पनि आफ्ना एजेन्डा छन्, हाम्रा पनि आफ्ना एजेन्डा छन्। न्यायिक कुरो के हो भने जो गरिबीको रेखामुनि बसेका जनताहरूप्रति उहाँहरूले गर्ने सामाजिक रूपान्तरणको सवाल वा लैङ्गिक हिंसामा परेका महिलाहरूको चाहिँ निम्ति उहाँहरूले गर्ने क्रियाकलापहरू वा तपाईँको चाहिँ जातीय हिंसामा परेका चाहिँ मान्छेहरूप्रति उहाँहरूले गर्ने क्रियाकलापहरू वा चाहिँ एकल महिला वा चाहिँ ज्येष्ठ नागरिकप्रति गर्ने क्रियाकलापहरू कस्ता रहन्छन्, तिनी कुराहरूलाई सामाजिक न्यायको सिद्धान्तमा उहाँहरू कसरी बढ्नुहुन्छ वा सामाजिक रूपान्तरणको सवालमा उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ वा चाहिँ तपाईँको उत्पादन वा चाहिँ अन्य चिजमा उहाँहरू कसरी बढ्नुहुन्छ र उहाँहरूले चाहिँ कोहलपुर सर्वाङ्गीण विकासको निम्ति आर्थिक विकास, सामाजिक विकास, राजनीतिक विकासको निम्ति उहाँहरूले कसरी भूमिका निर्वाह गर्नुहुन्छ, त्यस हिसाबले हामी प्रस्तुत हुनेछौँ। र हामी विशुद्ध रूपमा अहिले तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु, कुनै पनि एजेन्डाको गलत एजेन्डामा हामी प्रस्तुत हुने छैनौँ। हामी चाहिँ निहित राजनीतिक स्वार्थमा अगाडि बढ्ने छैनौँ। हामी विशुद्ध रूपमा एजेन्डाका आधारमा र उहाँहरूको कामका आधारमा, क्रियाकलापको आधारमा समर्थन वा विरोध हामी उहाँको व्यवहारको आधारमा हुनेछ। भोलिदेखि उहाँहरूका देखिनेछन् कोहलपुर नगरपालिकाभित्र उहाँ कसरी प्रस्तुत हुनुहुनेछ। करार कर्मचारी भाइ बहिनीहरू छन् त्यहाँ कोहलपुरभित्र, जो 20औं वर्ष गाउँ गाविस हुँदैदेखि उहाँहरू चाहिँ त्यहाँ अविच्छिन्न रूपमा काम गर्नुभएको छ। उहाँ कोहलपुरकै बासिन्दा हो, उहाँहरूको विषयमा दृष्टिकोण के हुन्छ? अनि विभिन्न अन्य चाहिँ आस्था राख्ने चाहिँ कर्मचारी पनि हुन सक्छन्, कर्मचारीहरूमाथि उहाँहरू कसरी चाहिँ प्रस्तुत हुनुहुन्छ त्यसले अर्को चाहिँ देखिनेछ। उहाँहरूले चाहिँ कोहलपुर नगरपालिकामा एउटा दलगत रूपमा गर्नुहुन्छ वा शुद्ध रूपमा एकदम चाहिँ एउटा जनप्रतिनिधि रूपमा गर्नुहुन्छ, त्यो रूपमा चाहिँ तपाईँको प्रस्तुत हुन्छ, त्यो रूपमा पार्टी प्रस्तुत हुन चाहन्छ। अन्तमा म के भन्न चाहन्छु भने तपाईँहरूको बिचमा दलीय व्यवस्थामा प्रतिस्पर्धा हुन्छ। म एउटा लोकतन्त्रमाथि विश्वास गर्ने मान्छे हो। बहुमतको सरकार, अल्पमतको प्रतिपक्षी हुने हाम्रो संसदीय मूल्य मान्यता र हाम्रो पार्टीको चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने एउटा जनताको बहुदलीय जनवाद र आवधिक निर्वाचनमा लोकतन्त्र अति सुन्दर मान्यता हुन् र त्यो मान्यता आधारमा भएको वैशाख 30 गते, गत वैशाख 30 गते वा 2079 साल वैशाख 30 गतेको सम्पन्न भएको निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट उठाएका उम्मेदवारहरू जे जतिले सफलता हासिल गर्नुभएको छ र उहाँहरूलाई चाहिँ हामीले हाम्रो पार्टीको नीति र सिद्धान्तको आधारमा प्रतिबद्ध भएर अझ राम्रो बेटर देन बेटरको निम्ति लाग्नुहुनेछ भन्ने चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। र नगरपालिकामा प्रचुर बहुमत स्थापना भएको स्थानीय सरकार वा जो काङ्ग्रेसको नेतृत्वमा छ उहाँहरूले चाहिँ एउटा प्रतिपक्षलाई सहज हिसाबले सहमतिमा सहकार्यका आधारमा अगाडि बढाउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
देखियो। ती हिसाबले हामीले जित्ने एउटा जिम्मेवारी चाहिँ पीडा त नै हो, तर लोकतन्त्र सहयोग र लोकतान्त्रिक मान्यता अनुसार अगाडि बढ्नुपर्छ र त्यसलाई यिनी कमी कमजोरीबाट सिकेर आगामी दिनमा कमी कमजोरी नहोस् भनेर अगाडि बढ्न पार्टी सचेत छ। र वास्तवमा जिल्ला नेतृत्व अधिवेशन अहिले भर्खरै भएको अवस्थामा जिल्ला नेतृत्व भन्दा नि हामी समग्रमा कहीँ न कहीँ एक ढिक्का एक मना योजनाबद्ध रूपमा लाग्न नसकेको हो र त्यो कुरोलाई चाहिँ हामी स्वीकार गर्नुपर्छ र जिल्ला होस् वा चाहिँ प्रदेश वा सङ्घ र कोहलपुरमा पनि यो 17 जना चाहिँ तपाईँको प्रदेश कमिटी सदस्य हुनुहुन्छ र केन्द्रीय अनुशासन आयोगको सदस्य पनि हुनुहुन्छ, केन्द्रीय सदस्य बाँकी जिल्ला इन्चार्ज पनि हुनुहुन्छ र 32 जना जिल्ला कमिटी सदस्य पनि यहाँ हुनुहुन्छ। लगायत 81 जना जिल्ला कमिटी छ। समग्रमा तिनलाई परिचालन मुभमेन्टमा ल्याउन नसक्नु हाम्रो कमजोरी रहेको छ। त्यसकारण पनि हामी कहीँ न कहीँ चाहिँ चुकेका छौँ भन्ने जस्तो मलाई लाग्छ।